सबैजनालाई नमस्कार। निकै लामो समयपछि मैले आज हजुरहरूलाई एउटा भ्लग भिडियो देखाउन जाँदैछु। सायद हजुरहरूले थम्बनेल देखेर धेरैले थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु र के को भिडियो बनाउँदैछु भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। र मैले आज हजुरहरूलाई पोखरा बसपार्क, मैले यो पोखरा बसपार्क भत्काउनुभन्दा अगाडि उहाँहरूले सामान सार्दै गरेको र यहाँका जुन आफैले घर खाली गर्दै गरेको धेरै भिडियोहरू हजुरहरूलाई देखाइसकेको थिएँ। तर बिचमा म केही समय पोखराभन्दा बाहिर भएको कारणले मैले हजुरहरूलाई यहाँको अपडेट दिन पाएको थिएन र हिजो मात्रै म पोखरा आइसकेको छु। र मैले हजुरहरूलाई पोखरा आइसके पछाडि यहाँ डोजर चलिसकेको छ केही दिन अगाडि नै, र त्यसको डोजर लगाइसकेपछि यहाँ कस्तो भयो, के छ यहाँको अवस्था भनेर मैले हजुरहरूलाई यहाँको भिडियो देखाउँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले लामो समयदेखि हजुरहरूलाई अपडेट दिन खोजिरहेको थिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पोखरा बसपार्क रहेको छ र केही दिन अगाडि मात्रै यो ठाउँमा डोजर लगाइएको छ, देख्न सक्नुहुन्छ। यहाँ अहिले यहाँबाट सिधै हामीले पोखरा बसपार्क देख्न सक्छौँ र यसरी पार्किङ गरिएका गाडीहरू हामीले यहाँबाट देखिरहेका छौँ। र यो भागहरू जुन सबै गिट्टीहरू यो देखिरहनु भएको छ, यो सबै डोजर लगाइएको भाग हो। अहिले यस्तो अवस्थामा रहेको छ यहाँ। र यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यो पृथ्वी चोक रहेको छ। तपाईँ पोखरा आउँदै हुनुहुन्छ भने पोखरा छिर्ने सबैभन्दा पहिलो मुटु केन्द्र जे भने पनि यो एउटा पोखराको सेन्टर भनेकै यो पृथ्वी चोक रहेको छ। र यही पृथ्वी चोकसँगै रहेको भनेको यो पोखरा बसपार्क। लामो समयदेखि पोखरा बसपार्क बन्ने भन्ने कुराहरू उठिरहेको थियो तर बन्न सकेको अवस्था थिएन। देख्न सक्नुहुन्छ अहिले भने यतिको डोजर लगाइएको छ तर काम अगाडि बढेको छ, तर हामीले चाहिँ पुरा होस् भन्ने हामी सबैको चाहना रहेको छ। 205 रोपनी क्षेत्रफल जुन पोखरा बसपार्क बनाउनको लागि पहिला छुट्याइएको मापदण्ड रहेको थियो र 205 रोपनी छुट्याइए पनि त्यसमा कति भने अहिले यो हजुरहरूले देख्न सक्नुहुन्छ यो राजमार्गले छोएको छ। 22 रोपनी जति चाहिँ यो पोखरा राजमार्गको यो राजमार्गको सडक राजमार्गमा परेको छ। त्यो छोडेर जति बच्छ त्यो पुरै क्षेत्रफलमा चाहिँ बन्नुपर्छ भनेर धेरैले आवाज उठाइरहनु भएको छ। र यतापट्टि पनि देख्न सक्नुहुन्छ यो पेट्रोल पम्प रहेको थियो, यहाँ उहाँहरूले पनि यो छानाहरू सबै निकालिसक्नु भएको छ। र उतापट्टि पनि बास्तोला कम्प्लेक्स थियो, त्यो सबै भत्काइएको अवस्था छ। मैले हजुरहरूलाई यहाँको भिडियो देखाउन पाएको थिइनँ, जसले गर्दा आज मैले हजुरहरूलाई यहाँको अपडेट के छ भनेर हजुरहरूलाई देखाउन आएको छु। र यतापट्टि पनि जुन हजुरहरूले देख्न सक्नुहुन्छ यता पनि घरहरू रहेका छन्। यहाँ पनि अधिकांश कति घरहरू चाहिँ यो 205 रोपनी क्षेत्रफलभित्र नै पर्छन्, तर धेरैको लाल पूर्जा रहेको छ। यता पछाडिपट्टि देख्न सक्नुहुन्छ यतापट्टि सुकुम्बासी बस्तीहरू रहेको छ, उहाँहरूको व्यवस्थापनको कार्यहरू भइरहेको छ। म हजुरहरूलाई लिएर जान्छु, देखाउँछु सर्लक्क एकचोटि पोखरा बसपार्क कस्तो छ, हामीले खोजेको बसपार्क कस्तो बन्नुपर्छ र अहिले यहाँ कस्तो बनिरहेको छ। म यही सम्बन्धी हजुरहरूलाई केही देखाउँदैछु है। यतापट्टि हामी अगाडि बढ्दैछौँ। यो पारिपट्टि पनि केही दिन अगाडि त्यहाँ रहेको जुन सार्वजनिक जग्गामा बनाइएका संरचनाहरूमा डोजर लगाइएको छ। उता भित्रपट्टि थियो धेरै संरचनाहरू रहेको थियो त्यता भित्रपट्टि। र यतापट्टि देख्न सक्नुहुन्छ यहाँ यसरी सबै छानाहरू पेट्रोल पम्पले पनि निकालिसकेको छ भने यतापट्टि यहाँ यति धेरै सटरहरू थियो, धेरै व्यापारीहरूले आफ्नो व्यापार गरिरहनु भएको थियो। अहिले यसरी सबै सटरहरू खाली गरिएको छ, भत्काइएको छ, देख्न सक्नुहुन्छ। एकदम वारो खाली भएको छ है, पुरै केही देखिन्थेन, सबै सटरै सटरहरू रहेको थियो र अहिलेको अवस्थामा भने यो सबै खाली भइसकेको छ। र यतापट्टि भने बास्तोला कम्प्लेक्स रहेको थियो र त्यो सँगै जोडिएका कति सुकुम्बासी घरहरू पनि रहेका छन्, भूमिहीन सुकुम्बासीहरू देख्न सक्नुहुन्छ। यतापट्टि पनि सबै भत्काइएको छ, म हजुरहरूलाई देखाउँछु। र यो जुन बाटो रहेको छ यो बसपार्क छिर्ने बाटो, यो पृथ्वी राजमार्गको हाइवे रहेको छ भने यो पोखरा बसपार्क जाने बाटो यही रहेको छ। यता देख्न सक्नुहुन्छ यति धेरै गाडीहरू चाहिँ यसरी पार्किङ यता बाहिर ल्याएर गर्नुभएको छ है। तर पछि यो बसपार्क बनिसकेपछि सबैले यहीँ भित्रबाटै मान्छेहरूलाई चढाउने झराउने गर्नुपर्छ भन्ने हाम्रो पनि कुरा रहेको छ। अहिले यस्तो अव्यवस्थित छ यहाँ बाहिरपट्टि, सबैले भित्र ठाउँ नहुनाले कतिले बाहिरैबाट राख्नुहुन्थ्यो। पारिपट्टि देख्न सक्नुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ यो पुरै बास्तोला कम्प्लेक्स रहेको छ। एकदम धेरै व्यापारीहरू हुनुहुन्थ्यो यहाँ सटरमा व्यवसाय गर्दै आउनुभएका। विभिन्न व्यवसायहरू सुनदेखि नुनसम्म पाइन्छ भने जस्तै यहाँ एकदमै धेरै यो मन्डी रहेको थियो। फलफुल तरकारीहरूको, कपडाहरूको, हरेक खालको रासनहरूको हरेक थरी पसलहरू रहेका थिए। अहिले कतिले त अन्त सटर खोजेर सरिसक्नु भएको छ भने कतिले भने सामानहरू घरमा लगेर राख्नुभएको छ। भन्दा भन्दै एकैचोटि भाडा पनि महँगो भने हामीले तिर्न सक्दैनौँ भनेर कतिले सामानहरू घरमा लगिसक्नु भएको छ। देख्न सक्नुहुन्छ अहिले यहाँ भत्काइएको छ यो बास्तोला कम्प्लेक्सको भवन। र उतापट्टिका पनि एकदम यहाँ चाहिँ एकदम 300 भन्दा बढी सटर थियो होला, एकदमै धेरै सटरहरू भत्काइएको छ, देख्न सक्नुहुन्छ, खाली भएको छ। अहिले यसरी ट्याक्सीहरू यता पार्किङ गरेको छ। यहाँ यसरी ट्याक्सीहरू पार्किङ हुन्थेन किनकि यहीँसम्म सटरहरू रहेको थियो नि त, यो छेउसम्मै सटरहरू हुन्थ्यो जसले गर्दा पार्किङ हुन्थेन। अहिले भने यसरी यो ठाउँमा ट्याक्सीहरू यसरी पार्किङ गरिएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि एकदम वारो भएको छ। अझ यो पेट्रोल पम्प बाँकी रहेको छ। पेट्रोल पम्पलाई त अब पेट्रोल हाल्न चाहिन्छ जे भए नि अहिलेको समयलाई भनेर होला, पछि त त्यसलाई व्यवस्थापन हुन्छ होला। देख्न सक्नुहुन्छ यतापट्टि पुरै यस्तो खाली भइसकेको छ। अब पोखरामा बस पार्क बन्नुपर्छ भनेर लामो समयदेखि सबैले भन्दै आउनुभएको थियो, तर विकास गर्ने भन्दा पनि त्यो विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो एजेन्डाहरू बस पार्कलाई राखे पनि त्यो उहाँहरूले काम गर्न नसक्दाखेरि चाहिँ यो पुरा हुन सकेको थिएन। देख्न सक्नुहुन्छ अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचित भइसकेपछि, प्रधानमन्त्री बालेन्द्र शाह भइसकेपछि अहिले भने काम गर्नुपर्छ भनेर सबैजना तातिनु भएको छ। र बालेन शाहको साथ पाइसकेपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य पनि अब त बस पार्क बनाउनुपर्छ भनेर अन्तिमको अब लामो समय त छैन उहाँको बाँकी, अबको थोरै समय बाँकी हुँदा पनि उहाँ कसिनु भएको छ। यो खुसीको कुरा हो हाम्रो लागि। पोखरामा विभिन्न ठाउँहरूमा केही समय अगाडि अमरसिंहमा पनि त्यहाँको अमरसिंह स्कुलको जुन ओगटिएको सम्झौता सकिएपछि पनि त्यहाँ रहेका सटरहरू थिए, त्यो ठाउँमा डोजर चलेको छ। र फिर्के खोलाको खोलाघरभित्र बनेका अधिकांश संरचनाहरूमा डोजर चलेको छ र त्यो अलिअलि बाँकी रहेको छ, त्यो पुरा भइसकेको छैन। कति ठाउँमा उहाँहरूले टाइम दिनुभएको थियो, हामी आफै खाली गर्छौँ भनेर टाइम दिनुभएको थियो, त्यो क्लियर हुन सकेको छैन। त्यसलाई फेरि फलोअप गर्न भने बाँकी नै रहेको छ। र यही जुन माथिपट्टि रहेको छ त्यसको माथिपट्टि पनि जुन सार्वजनिक जग्गामा बनेका संरचनाहरू थियो, त्यहाँ पनि नेपाली काङ्ग्रेसको, एमालेहरूको, मजदुर सङ्गठनहरू, विभिन्न संरचनाहरू रहेका थिए। हिमाली सांस्कृतिक कार्य क्लब हो क्या होइन, र के के को थियो त्यहाँ, त्यो सबै भत्काइएको छ। त्यता पनि पुरै क्लियर भएको छ। हङकङ बजारको भित्र जाने गल्ली एकदमै बाटो चाक्लो भएको छ। र अहिले भने यो पोखरा बस पार्कको पालो आयो। सबैले पोखरा बस पार्क यसको पुरानै क्षेत्रफल जति हो यसलाई तोकेको त्यही क्षेत्रफलमा बन्नुपर्छ भनेर सबैले भनिरहनु भएको छ। एकदमै चाक्लो भएको छ है, देख्न सक्नुहुन्छ। यतापट्टि पनि यो सुकुम्बासी बस्ती रहेको छ, यसलाई पनि उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ कुराहरू उठिरहेको छ। उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेपछि बल्ल हटाउने कुरा छ, किनभने एक घर होइन 594 घरहरू हुनुहुन्छ उहाँहरू। यहाँ 5वटा टोल सबै गरेर 5वटा टोलहरू रहेको छ, जसमा 594 घरधुरी हुनुहुन्छ। उहाँहरूको व्यवस्थापन कहाँ गर्ने, अब सबै कुरा नजिक हुनुपर्छ, त्यसको लागि पनि शिक्षा, स्वास्थ्य, रोजगार गर्न आउने ठाउँ सबै कुरा उहाँहरूलाई पाइ मिल्ने गरेर चाहिँ समितिहरू विभिन्न गठनहरू भएका छन्। सुकुम्बासीहरू सक्कली नक्कली हो कि होइन छुट्याउनको लागि पनि समिति गठन भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ कामहरू भने म केही दिन बाहिर हराउने बित्तिकै यहाँ यस्तो क्लियर भइसकेछ। यता पनि डोजर लाएर एकदम सम्म भएको छ। तर मैले यहाँको खाली बनाउँदाको त हजुरलाई देखाएको थिएँ, तर अहिले देख्न सक्नुहुन्छ यहाँ पुरै रूपमा सम्म भएको छ।
एकदम राम्रो देखिएको छ अहिले। यहाँ जुन यी घरहरू भत्काइयो नि, यहाँको चाहिँ उहाँहरूको लाल पूर्जा समेत रहेको थियो। उहाँहरूले चाहिँ हामी आफै पोखरामा बस पार्क बन्छ भने हामी आफै सहयोग गर्छौँ भनेर उहाँहरूले यहाँबाट हट्नु भएको थियो। देख्न सक्नुहुन्छ अहिले यसरी खाली भएको छ। अब यसलाई सम्याउने यताउति गरेपछि चाहिँ बस पार्कमा यो बसहरू राख्नलाई पनि केही सहज होला, तर यतिले मात्रै त पुग्दैन। अब यता पछाडि देख्न सक्नुहुन्छ यति धेरै सुकुम्बासी बस्ती रहेको छ, पछाडिसम्म फैलिएको छ। उहाँहरूलाई सही तरिकाले व्यवस्थापन गरेर वास्तविक सुकुम्बासीहरू छुट्याएर यो काम हुनलाई केही समय लाग्न सक्छ। देख्न सक्नुहुन्छ है। हामी यो पोखरा बस पार्कमा रहेका छौँ। जे होस् अहिले हेर्दाखेरि एकदमै खुल्ला देखिन्छ, राम्रो पनि देखिन्छ, खुल्ला पनि देखिन्छ। पहिला आउँदा त एकदमै साँघुरो थियो बस पार्क, अहिले यस्तो चाक्लो देखिएको छ। बल्ल यहाँसम्म थियो है, ल हेर्नु बाटै यहाँ छुट्टिएको छ, यहाँसम्म घरहरू रहेको थियो। उहाँहरू आफै पोखरामा बस पार्क बन्नुपर्छ भनेर आफै सर्दिनु भएको थियो, आफैले आफ्नो सामानहरू सार्नु भएको थियो। लामो समयदेखि पोखरामा एउटा व्यवस्थित बस पार्कको आवश्यकता रहेको थियो। जसरी हामीले काठमाडौँ जाँदाखेरि गङ्गबु बस पार्क देख्छौँ, त्यहाँ मान्छेहरूलाई बसमा चढ्नको लागि आफू जाने कहाँ हो त्यो ठाउँ छुट्याउनको लागि गाह्रो हुँदैन, छुट्याउन सकिन्छ। सबै चिज बस पार्कभित्र नै व्यवस्थित रहेको थियो। त्यसरी नै हामीले पनि यो ठाउँमा त्यसरी नै व्यवस्थित रूपमा यहाँको बस पार्कमा मान्छेलाई पोखरा आइसकेपछि र पोखरा जानुभन्दा अगाडि यहाँ आएपछि मान्छेहरू कहाँ जाने हो, कुन ठाउँमा जाने हो, यो बस पार्कभित्र छिरेपछि मान्छेलाई खोज्न सजिलो होस्, अन्त नजान नपर्छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ, हेर्नु न उता पारी पारी आफ्नो बस कहाँ हो, कुन ठाउँमा जाने बस कहाँ हो, खोज्न पनि गाह्रो छ, एकदमै अप्ठ्यारो छ अहिलेको अवस्थामा। तर पछि व्यवस्थापन भइसकेपछि चाहिँ यही भित्र नै सजिलो होस्, खोज्न सजिलो होस् भनेर हामीले पनि भन्न चाहन्छौँ। किनभने पोखरा बस पार्क सबैको चासोको विषय हो, हामी सबैको विकासको विषय हो, यो बन्नुपर्छ। हामी सबैको साथ र सपोर्ट सधैँ रहन्छ विकासको लागि। देख्न सक्नुहुन्छ काम धमाधम अगाडि बढेका छन्, तर यी कामलाई अझ तीव्र रूपमा अगाडि बढाउन पोखरा महानगरलाई हामीले अनुरोध गर्न चाहन्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले बास्तोला कम्प्लेक्स पनि पूर्ण रूपमा यहाँ डोजर लगाइएको छ। यहाँका व्यापारीहरूले आफ्नो सामानहरू आफै सारेर हटाइसक्नु भएको थियो र अहिले पूर्ण रूपमा यहाँ पनि डोजर लगाएर खाली बनाइएको छ। देख्न सक्नुहुन्छ पुरै अहिले पोखरा बस पार्क खुल्ला देखिएको छ, तर पछाडिपट्टि भने जुन घरहरू देखिएको छ यो चाहिँ भूमिहीन सुकुम्बासीहरूको रहेको छ। उहाँहरूलाई पनि सही तरिकाले व्यवस्थापन गरेर यो ठाउँ छिटोभन्दा छिटो खाली गरेर यहाँ राम्रो व्यवस्थित बस पार्क बनोस्, हाम्रो शुभकामना यही रहेको छ, हाम्रो शुभकामना यही रहेको छ। ल हेर्नु यता भने पुल निर्माण कार्य भइरहेको छ।